अब धरानमा खानेपानीको लागि 1 अर्ब बजेट छुटेको छ, अहिलेको चाहिँ सरकारले छुटाएको छ। जस कसले पाउने त भन्ने विषयमा सामाजिक सञ्जालमा दोहोरी चलिराखेको रहेछ। प्रष्ट यहाँलाई म भन्न चाहन्छु, 1 नम्बर जस हर्क साम्पाङ, दोस्रो जस बालेन शाह नेतृत्वको सरकारले पाउँछ। किन भन्दाखेरि हर्क साम्पाङले किन पहिलो जस किन पाउनुहुन्छ भन्दाखेरि उहाँले धेरै पटक तपाईँको चाहिँ मुद्दा उठाउनु भएको छ। सिंहदरबार खाली होइन, रितो गाग्री लगेर जानेदेखि लिएर मन्त्रीहरूसँग डेलिगेसन जानेदेखि लिएर फाइल बोकेर जानेदेखि लिएर उहाँ अभियन्ता हुँदादेखि नै खानेपानी मन्त्रालय धाउने कार्यदेखि लिएर खानेपानी तपाईँको चाहिँ अभाव नहोस् बजेटको कारण भनेर कोका, तपाईँको चाहिँ सर्दु खर्दु निशाने लगायतका विभिन्न प्रोजेक्टहरूबाट धरानमा खानेपानी खुवाउनु भएको र तपाईँको चाहिँ त्यति मात्र नभएर उहाँ सङ्घीय प्रतिनिधि सभाको चुनावमा तपाईँको जितेर एउटा चाहिँ प्रतिनिधि सभा सदस्यको रूपमा उहाँ सिंहदरबार छिरिसकेपछि पहिलोपटक सरकारको बजेट परेको कारणले गर्दाखेरि पनि पहिलो जस हर्क साम्पाङले पाउनुहुन्छ भने कुनै पनि सरकारले तपाईँको चाहिँ धरानमा खानेपानीको लागि सप्तकोशीबाट जुन लिफ्टिङ गरेर ल्याउने पानीको जुन परियोजना छ त्यसको लागि 1 अर्ब भए पनि बजेट छुटाएर कुनै पनि सरकारले छुटाएन, तर बालेन सरकारले छुटाएको कारणले गर्दाखेरि बालेन शाह नेतृत्वको सरकारले पनि दोस्रो स्थानमा जस पाउँछ, दिनुपर्छ, क्रेडिट दिनुपर्छ। यो कुरा क्लियर यसरी तपाईँहरू जानुपर्छ। तपाईँहरू बाजिरहनु जुधिरहनु तपाईँको चाहिँ केही आवश्यकै छैन है। र अर्को कुरो, धरानमा तपाईँको खानेपानी बोर्ड छ नि, त्यो तपाईँको चाहिँ कसरी चलिरहेको छ भने अहिले पनि ऋणमा चलिराखेको छ, एडिबीको ऋणबाट ऋणै तिरिसकेको छैन होइन। अनि खानेपानी महसुल पनि महँगो छ अन्य सहरको क्षेत्रमा तुलनात्मक रूपमा होइन, वरिपरिको तपाईँको चाहिँ पालिकाहरूको तुलनामा धरानमा खानेपानीको तपाईँको चाहिँ महसुल धेरै आउँछ। सँगसँगै तपाईँको चाहिँ नि पोहोरको सरकारले पनि होइन, केपी शर्मा ओली नेतृत्वको सरकारले पनि तपाईँको चाहिँ नि ऋणसम्म चाहिँ दिलाउँछौँ, एडिबीबाटै 600 करोड यानि कि 6 अर्ब ऋण दिलाउँछौँ। त्यसमध्ये तपाईँको चाहिँ नि 1 अर्ब सरकारको बजेट, 5 अर्ब चाहिँ नगरले नै तपाईँको चाहिँ तिर्ने गरी सम्झौता गर्न खोजेको थियो, तर हर्क साम्पाङले मान्नु भएन। त्यति बेला उहाँ तपाईँको चाहिँ नि नगर प्रमुख हुनुहुन्थ्यो धरानमा। त्यसो भएको हुनाले यो इनफ बजेट होइन, सप्तकोशीबाट ल्याउने पानीकै परियोजनाकै लागि चाहिँ हो भने यो पुग्दो बजेट हुँदै होइन होइन। 6 अर्ब चाहिन्छ लगभग भनेछ भने भर्खर 1 अर्ब छुट्याइएको छ होइन, भनेपछि अझै 5 अर्ब त पुग्दैन। तथापि यो तपाईँको चाहिँ नि सुरुवात भएको छ। आगामी तपाईँको चाहिँ नि बजेटहरूमा, आगामी वर्षको चाहिँ नि बजेटहरूमा होइन, प्रत्येक वर्ष तपाईँको चाहिँ नि 1-1 अर्ब उठायो भने नि 5 वर्षको सरकारले होइन 5 अर्ब त हुन्छ। अनि त्यसमा तपाईँको चाहिँ प्रत्येक वर्ष अलिकति थपेर तपाईँको चाहिँ नि बजेट छुट्यायो भने त 6 अर्ब त हुन्छ। त्यसो भएको नि सुरुवात भएको छ, यो राम्रो कुरा हो। र जाँदा जाँदा एउटा फन्नी कुरा म सम्झन चाहेँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरानमा हर्क साम्पाङज्यूले खानेपानीको लागि सङ्घर्ष गर्दै गर्दाखेरि उहाँ मेयर जितेर आइसके पछाडि उहाँले सर्दु खर्दु निशाने यावत कुराहरूमा उहाँले काम गर्दै हुनुहुन्थ्यो, कोकाको तपाईँको चाहिँ पानीहरू ल्याउँदै हुनुहुन्थ्यो। तर हर्क साम्पाङ सरी केपी शर्मा ओलीजीले के बोल्नु भएको थियो भन्दाखेरि धरानमा सप्तकोशीको पानी ल्याउनुपर्छ र त्यो एमालेको सरकारले ल्याउँछ भन्नुभएको थियो। त्यो चाहिँ सबभन्दा हास्यास्पद, मलाई जहिले लाग्ने हास्यास्पद कुरा हो। किनभने एमालेको सरकार त्यो पहिला पनि कतिपटक आयो, त्यसपछि पनि कति आयो होइन, एमालेको सरकारले अथवा त्यो क्षेत्रमा कति जितेर गयो, तर कसैले ल्याएन। त्यो चाहिँ हास्यास्पद कुरा हो। तर जस अहिलेको केसमा चाहिँ बजेट 1 अर्ब छुटेको कुरोमा चाहिँ कसले लिने भन्ने कुरो मैले भनिहालेँ। 1 नम्बर हर्क साम्पाङ, 2 नम्बर तपाईँको चाहिँ नि बालेन शाह नेतृत्वको सरकार, तेस्रो जस सबै सकारात्मक सोच भएका जनताहरूलाई। धन्यवाद।